नातिनीलाई चिठी। प्रिय प्रजी, धेरै धेरै माया। म शारीरिक र मानसिक दुवै रूपमा स्वस्थ छु र यही कामना गर्दछु। मैले नयाँ वर्ष 2076 का उपलक्ष्यमा प्रेम कहानी सम्बन्धमा आफ्ना अनुभव सेयर गर्ने इच्छा प्रकट गरेकी हुँ। सामान्यतः प्रेम भन्नासाथ माया भन्ने बुझिन्छ। माया सर्वमान्य प्रक्रिया हो, त्यसैले जीवजन्तुमा पनि माया हुन्छ। नेपाली बृहत शब्दकोशमा प्रेमको परिभाषा यसरी दिएको छ। 1. कुनै विषयवस्तु वा व्यक्तिका स्वभाव एवं गुणप्रति मनमा उत्पन्न हुने आकर्षण वा आत्मीयता, अनुराग। 2. रूप, गुण, स्वभाव, सामिप्य अथवा काम वासना आदिका कारणले स्त्री पुरुषमा परस्पर हुने अनुराग, प्यार, प्रीति, कृपा, दया, माया। वास्तवमा व्यवहारमा प्रेमको परिभाषा केही फैलिएर त केही साँगुरिएर जमेको देखिन्छ। मान्छेले वैयक्तिक हिसाबमा डेढक्कल लगाएर पनि प्रेमलाई बुझ्ने गरेका छन्। प्रेम त व्यवहारिक भन्दा भावनात्मक बढी हुँदो रहेछ। सबैको प्रेमको बुझाइ आफ्नै पाराले हुन सक्ला, तर गहिराईमा उपयुक्तता देखिएन भने खतराको बिन्दु सुरु हुन्छ। तिमी किशोर वयमा खेलिरहेकी छौ। तिमीलाई आवश्यक कुराहरूको सिकाइका निम्ति उपयुक्त वातावरण नमिल्न सक्छ। कतै तुवालो लागेका बेला जीवन हिँडाउने मार्गचित्र कोर्न कठिन भएर तिमी पनि तिर्मिराउली नि भन्ने शङ्का ममा उत्पन्न भयो। मैले सोचेँ, मेरा अनुभव नातिनीलाई सुनाउँदा के बिग्रन्छ त? यो संसार प्रेममा अडिएको छ। प्रेमको आवश्यकता र महत्त्व अनुपम हुन्छ। मान्छे मान्छेबीच मात्र नभएर प्राणी प्राणीबीच, मान्छे र प्राणीबीच प्रेमको आवश्यकता र महत्त्व उत्तिकै रहेको देखिन्छ। तर पनि आमा बाबु र छोराछोरीबीच, दिदीबहिनी र दाजुभाइबीच, नाता कुटुम्बहरूबीच, साथी साथीबीच, प्रेमी प्रेमिकाबीच र श्रीमान श्रीमती बीचको प्रेम उस्तै लागे पनि सच्चा प्रेम उमेर र परिस्थितिका हिसाबले फरक हुन्छ भन्ने ठान्छु म। मायाको सीमा हुँदैन, माया अन्धो हुन्छ भन्ने किंवदन्ती पनि सुनिन्छ, तर हरेक कुराको सीमा भए झैँ मायाको पनि सीमा हुन्छ नै। माया प्रेमको पर्याय हो। सीमा तोडिएपछि त प्रेम छरपस्त भएर महत्त्वहीन हुन पुग्छ। प्रजी, म तिमीलाई प्रेम सधैँ सीमामा रहेर पवित्र भावनाले गरिनुपर्छ भन्नेतिर मोड्न चाहन्छु। प्रेम पवित्र भएर फुलेको र ओइल्याएर फिटिक्क कुहिएको घटना तिमीले पनि सुनेकी हौला। प्रेम स्वच्छ भए मात्र पो बासना चलिरहन्छ त। प्रेम पानी जस्तै हो, बगाए बग्छ, जमाए जम्छ। प्रेम दह र पोखरीबाट उत्रिन नसक्दा तालमा परिणत हुन सक्दैन। दलदलमा मात्र प्रेम भाँसिन पुग्दा प्रेमी प्रेमिका बीचको बेहाल, श्रीमान श्रीमती बीचको सम्बन्ध विच्छेद, पारिवारिक विघटन भएका घटनाले म धेरै पिरोलिन्छु। नचाहेर पनि दुर्गतित घटनाहरूले किशोर भएको अल्लारे प्रेम सम्झिएर झस्किन्छु। प्रजी, कानुनी मान्यतामा छोरा र छोरी समान भनिए पनि व्यवहारमा सो हुन सकिरहेको छैन। फलस्वरूप उरन्ठेउला केटाहरूले केटीहरूलाई हेर्ने दृष्टिकोण नीच छ। बाँसको तामा जस्तो लहलाउँदो किशोरीहरूको शरीरमाथि गिद्धे नजर लगाएर प्रेम प्रस्ताव गर्नेहरूले प्रेमलाई असफल बनाएका छन्। जसले उमेरको परिपक्वतापछि स्वावलम्बी बनेर प्रेम प्रस्ताव राखेका हुन्छन्, उनीहरूको प्रेम धेरै हदसम्म सफल भएको देखिन्छ। कहीँ कतै एक जोडीको मात्र प्रेममा विचलन देखा परे भने पनि परिवारमा त्यसको असर पित्तले भाँडोमा उगाल आएसर हुन जान्छ। प्रेमका नाउँमा धेरै प्रेमी प्रेमिकाहरूले अमूल्य मानव जीवन आवेशमा चौपट बनाएका खबर सुन्नमा आउँछन्। प्रेम कोसँग, किन, कस्तो रूपमा हुनुपर्छ भन्नेबारे विस्तृत जानकारी नै नभई सतही रूपमा प्रेम प्रस्ताव राख्दा र स्वीकार्दा बेफाकमा जिन्दगी बग्छ। युवा युवती बीच हुने प्रेम जोखिमपूर्ण पनि छ र महिमामय पनि छ। यो दुवैको भूमिकाले निर्धारण गर्ने कुरा हो। प्रेमी प्रेमिका बीचको प्रेम र श्रीमान श्रीमती बीचको प्रेम अन्य प्रेमका तुलनामा जोखिमपूर्ण र विशेष महत्त्व राख्ने भएकाले हुन सक्छ, जसले जीवन नै कायापलट हुने रहेछ। मैले कायापलट शब्दलाई राम्रो नराम्रो दुवै अर्थमा व्यक्त गर्न खोजेकी हुँ। एक जोडी मेरा नजिकका नातेदार छन्। उनीहरूका घरमा सधैँ झगडा हुन्छ। झन् दुईमा त बोलचालै हुँदैन। छोराछोरीहरू अल्पत्रिएका छन्। त्यस घरका सबै सदस्य आफ्नै तालमा हिँड्छन्। घरभित्र पस्दा अनुहार खुम्च्याउँदै पसेको देखिन्छ। हाम्रोमा बुवा र मेरा बारेमा कुरा गर्नुपर्दा 2028 साल फागुनमा वैवाहिक सम्बन्ध गाँसेर व्यवहार गर्दै गर्दा आदर्श दम्पति पुरस्कार 2075 प्राप्त गर्न सफल भइयो। अर्को घटना हाम्रै छिमेकमा एक प्रेमीले धोका दियो भनेर कोठामै झुन्डिएर प्रेमिकाले आत्महत्या गरिन् भने अर्कामा छिमेकीकै छोराले गाउँकी सोझी केटी भगाएर मुम्बई पुर्याएर बेचेछ। समाजमा आदर्श दम्पति पुरस्कार पाउनेहरू र स्वर्ण विवाह महोत्सव मनाउनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। यिनीहरू जीवनमा गौरवका धरोहर हुन् अनि प्रेमका घटनाले कायापलट पारिदिएन त मानव जीवन। त्यसैले नानु, कसैले सस्तिएर प्रेम प्रस्ताव राख्लान्, झुक्क्याएर पासोमा पार्लान्, बडो सतर्क हुनुपर्छ है। अहिले तिम्रो पढ्ने सिक्ने र चाहे अनुसार असल जीवन बनाउने समय हो। पहिले आफ्नो जीवन बनाउनुपर्छ, आफ्नै खुट्टामा उभिन सक्ने हुनुपर्छ। सक्षम भएपछि मात्र प्रेम प्रस्ताव उपयुक्त र अनुपयुक्त के हो भनी ठहर्याउन सकिन्छ। कतिपय किशोरीहरूले रणभुल्लमै प्रेम गर्ने र छोटो समयमै टुटाउने गरेर आफूले आफैलाई तनावग्रस्त बनाएका छन्। प्रेम दह पोखरी हुँदै तालमा परिणत हुन सक्नुपर्छ। सुरुमा दह थलथले भयो भने भाँसिन सकिन्छ। पोखरीमा पनि खुब विचार गरेर मात्र पौडी खेल्ने सुरसार गर्नुपर्छ। झन् तालमा त बाँकती हान्न दक्ष नभई पौडीबाज हुन खोज्यो भने नफिर्ने गरी पानी पिइन्छ। ताल तर्नु छ भने पौडी खेल्न जान्नै पर्छ भन्ने बाध्यता चाहिँ छैन।
यसका लागि डुङ्गा र पुलको सहारा लिन सकिन्छ। भन्नाको तात्पर्य यो हो कि जीवनमा प्रेम गर्नुपर्ने अवस्था सिर्जना भयो भने साथीभाइ र अग्रज अभिभावकहरूसँग परामर्श गर्न सकिन्छ। जङ्गार तर्नै परेपछि तिघ्रा कमाएर हुँदैन। मलाई त गोप्य रूपमा गरिएको प्रेम भैँसी आहाल खेल्ने दह जस्तो पो लाग्छ। संयोगले हिलै हिलो भयो भने कसले पखालिदिन्छ? पोखरी सङ्लो हुन पनि सक्छ र धमिलो हुन पनि। धमिलिएको छ भने भाँसिने डर हुन्छ। सम्मगम्म तालमा झ्याम्लाङ्ग फाल हाल्न आँट आउँदैन। यसर्थ सुरुमै वारपार गर्ने व्यवस्था मिलाएर उद्देश्य पुरा गर्न खोजिन्छ। प्रजी, एकोहोरो रोटी पाक्दैन भने झैँ जीवनमा प्रेम एकोहोरो हुँदैन। किशोरीहरूले मात्र प्रेम प्रस्तावबारे सतर्कता अपनाउनुपर्छ भन्ने होइन, किशोरहरूले पनि उत्तिकै सतर्कता अपनाउनुपर्छ। प्रेमले नै जीवनका हरेक पल नापेर व्याख्या गर्छ। प्रेम गहिरियो भने सफल भइन्छ, उत्रियो भने चौपट भइन्छ। प्रेम गहिरिन त उपयुक्त वातावरणको खाँचो पर्छ। यसमा परिवारको ठूलो हात रहन्छ। सस्तो बेसा पखाला लागि मर भने झैँ प्रेमलाई सस्तो बनाउनु हुँदैन। आखिर महिला र पुरुष एकअर्काका परिपूरक भएपछि उपयुक्त वातावरण सिर्जना गर्न सबैले आफ्ना ठाउँबाट सोच्नै पर्छ। ल त नानु, आवश्यकता अनुसार अरू पछि। तिम्री प्यारी हजुरआमा।